हामीहरू अहिलेको यो भौतिक विकास हुँदै गरेको भौतिक विकास मैले नराम्रो भन्न खोजेको होइन, तर त्यो भौतिक विकासलाई बुझ्ने तरिका, भौतिक विकासका सबै सुखसुविधाहरु मैले नै प्राप्त गर्नुपर्छ। सबभन्दा ठुलो घर मेरै हुनुपर्छ, सबभन्दा राम्रो गाडी मेरै हुनुपर्छ, प्रशस्त बैंक ब्यालेन्स मेरै हुनुपर्छ, सारा चमक धमक फुर्ती फार्ती मेरै हुनुपर्छ भन्ने ओरिएन्टेसन गलत हो, त्यो सोच गलत हो। भौतिक विकास गलत होइन, तर भौतिक विकासलाई हेर्ने दृष्टिकोण, त्यो दृष्टिकोण यदि आत्मकेन्द्रित भयो, स्वार्थ केन्द्रित भयो भने त्यो गलत हो। त्यसैले यो आफ्नो प्राकृतिकतातिर फर्किने कुरा भनेको हामी नाङ्गै आएको नाङ्गै जाने, प्राकृतिकता त त्यही हो, वास्तविकता त त्यही हो, सत्य त्यही नै हो।
भाइ यहाँ आऊ त, भाइ आऊ त, भाइ भाइ ऊ त्यो ब्यानर र मन्त्रीहरू सबै आउने एउटा फोटो ल्याउ नि अगाडि।
कार्यक्रम यो अलि लामो गर्नुपर्ने कार्यक्रम रहेछ। मैले यहाँ देख्दाखेरि हामी कति मान्छे छौँ भन्ने भन्दा पनि यसको क्वालिटीको हिसाबले, यसको गुणस्तरको हिसाबले, त्योभन्दा पनि यो यसको एउटा यसको भावनाको हिसाबले, सेन्टिमेन्टको हिसाबले पनि र यसको आफ्नो सन्देशको हिसाबले पनि अलि लामो फुर्सदिलो कार्यक्रम गर्नुपर्ने रहेछ भन्ने लाग्यो। अहिले 9 बजे हाम्रो पदाधिकारीको बैठक सभापतिज्यूको घरमा बुढानीलकण्ठ पुग्नुपर्ने, केही समय अरूले ढिलो गरिहाल्नुहुन्छ होला भन्ने मैले त्यो अनुमानमा त्यो सुविधा लिएर 9 बज्दा पनि म यहाँ यहीँ छु। अब तुरुन्तै त्यहाँ जानुपर्नेछ। यसलाई छोटो बनाउने र चाँडो टुङ्ग्याउने कुराको दोषी अरू कोही नभएर, गोविन्द लगायत कोही नभएर म हुँ भन्ने कुरा मैले इमान्दारिताका साथ सबैलाई भन्नै पर्छ। अब यो ठाउँमा उभिँदाखेरि अघि मुकुन्द दाईले भन्नुभयो, मान्छे विचारबाटै प्रेरित हुन्छ, विचारबाटै निर्देशित हुन्छ। जसभित्र जे विचार छ त्यो त्यतैपट्टि अभिमुख हुन्छ, त्यतैपट्टि उसले आफ्नो मार्ग प्रशस्त गर्छ, बाटो तय गर्छ भन्ने कुरा भन्नुभयो। यो ठाउँमा आउँदाखेरि मलाई प्राप्त हुने अनुभूति चाहिँ म आफ्नो ओरिजिनालिटीतिर, म आफ्नो वास्तविकतातिर, म को हुँ, कहाँ थिएँ र मेरो कर्तव्य के हो भन्नेतिर भोत्लिने अवसर प्राप्त हुन्छ यो ठाउँमा आउँदा। सायद खप्तड बाबाले पनि त्यही नै भन्नुभएको होला, मान्छेले तिम्रो आफ्नो प्राकृतिकता गुमायो कि, तिमी आफ्नो प्राकृतिकतातिर फर्किनु पर्ने हो कि, तिमी आफ्नो प्राकृतिकतातिर फर्किँदा नै तिमीले कर्तव्य पुरा गर्छौ कि, तिम्रो आफ्नो प्राकृतिकताले नै, तिम्रो आफ्नो स्वाभाविकताले नै, स्वाभाविक स्वभावले नै तिमीलाई सदाचारको बाटोतिर अभिप्रेरित गर्छ कि, कतै दुराचारतिर लाग्दैनौ कि, आत्मकेन्द्रित हुँदैनौ कि, स्वार्थ केन्द्रित हुँदैनौ कि भनेर खप्तड बाबाले पनि सायद हामीलाई त्यतैतिर प्रेरित गरेको हुनुपर्छ भन्ने लाग्छ मलाई। हामीहरू अहिलेको यो भौतिक विकास हुँदै गरेको भौतिक विकास मैले नराम्रो भन्न खोजेको होइन, तर त्यो भौतिक विकासलाई बुझ्ने तरिका, भौतिक विकासका सबै सुखसुविधाहरु मैले नै प्राप्त गर्नुपर्छ। सबभन्दा ठुलो घर मेरै हुनुपर्छ, सबभन्दा राम्रो गाडी मेरै हुनुपर्छ, प्रशस्त बैंक ब्यालेन्स मेरै हुनुपर्छ, सारा चमक धमक फुर्ती फार्ती मेरै हुनुपर्छ भन्ने ओरिएन्टेसन गलत हो, त्यो सोच गलत हो। भौतिक विकास गलत होइन, तर भौतिक विकासलाई हेर्ने दृष्टिकोण, त्यो दृष्टिकोण यदि आत्मकेन्द्रित भयो, स्वार्थ केन्द्रित भयो भने त्यो गलत हो। त्यसैले यो आफ्नो प्राकृतिकतातिर फर्किने कुरा भनेको हामी नाङ्गै आएको नाङ्गै जाने, प्राकृतिकता त त्यही हो, वास्तविकता त त्यही हो, सत्य त्यही नै हो। त्यसैले खप्तड बाबाहरूले हामीलाई देखाएको बाटो भनेको त्यही हो भन्ने लाग्छ। कसैले चाहिँ स्वार्थको पत्रले छोपिँदा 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 स्वार्थहरूको पत्रहरूले मान्छेले आफ्नो स्वाभाविकता गुमाएको हुन्छ। त्यो स्वाभाविकता गुमाउँदा नै मान्छेले द्वन्द्व निम्त्याउँछ, मान्छेले दुराचार निम्त्याउँछ, मान्छेले सदाचारको बाटो छोड्छ, साम दाम दण्ड भेदको बाटो अवलम्बन गर्छ।
त्यस कारणले यस्तो कार्यक्रम गोविन्दलाई मैले सोधेँ, तपाईँ तलब मात्रैबाट चल्नुभएको छ कि अरू केही कमाइ छ भनेर सोधेँ मैले अघि। होइन दाइ, म तलबबाट मात्रै हो मेरो भन्नुभयो। अनि यो सबै गर्न कसरी पुग्छ, कहाँबाट पुऱ्याउनुहुन्छ भन्दा उहाँले के भन्नुभयो भने, म सानो हुँदाखेरि, म पढ्ने बेलामा मैले सानो पुरस्कार पाएँ भने पनि मेरा लागि ठुलो प्रेरणा हुन्थ्यो। त्यो प्रेरणाले मलाई चाहिँ मोटिभेट गर्थ्यो। मैले त्यो प्रेरणाबाट थप केही गर्नका लागि मलाई बल पुग्थ्यो। मैले अहिले सानै होस् पुरस्कार चाहिँ मैले दुखम सुखम दिन सकेँ भने अहिले पुरस्कार गर्ने प्राप्त गर्ने व्यक्ति उसका लागि भौतिक कुनै योगदान नहोला, तर त्यो योगदान यस्तो योगदान हुन्छ कि भावनात्मक योगदान अथवा नैतिक योगदान, त्यो योगदानले उसलाई उत्प्रेरित गर्छ, माथि पुर्याउँछ, अगाडि बढाउँछ। त्यो हिसाबले म दुखम सुखम यस्तो कामहरू गर्छु, गर्न खोज्छु भन्नुभयो। कति राम्रो कुरा गर्नुभयो उहाँले। यो भनेको पनि उहाँको चाहिँ भौतिकतातिरको यात्राभन्दा यही विचारतिरको यात्रा, संस्कारतिरको यात्रा, खप्तड बाबातिरको यात्रा हो भन्ने मलाई लाग्छ। मैले आफूले धेरै राम्रो गरी मुकुन्द दाईहरूले जसरी पढ्नुभएको छ गहिरो गरी, त्यस्तो पढ्न कहिले पनि पाइएन। उहाँहरूले गहिरो गरी पढेको कुराहरू हामीलाई टिपन टापन भनिदिनु भएको, हामीले सुनेको, त्यो सुनेर पनि कति ग्रहण गर्न सकियो, उहाँहरूले भनेको कुरा, अब उहाँहरूले बुझेको कुरा कति भन्न सक्नुभयो, भन्न भ्याउनुभयो, उहाँहरूले भन्न भ्याएको हामीले कति सुन्न भ्यायौँ र त्यसलाई कति ग्रहण गर्न भ्यायौँ अनि त्यसलाई कति सम्प्रेषण गर्न भ्यायौँ भन्ने कुरामै आधारित छ हाम्रो योग्यता। हामीले पढ्न भ्याएनौँ, तर मलाई लाग्छ खप्तड बाबा त्यो हो भन्ने लाग्छ मलाई। खप्तड बाबा जसको नामबाट पुरस्कार स्थापित भयो, हामी पटक पटक उहाँलाई सम्झिरहँदा हाम्रो यो पूर्वीय सभ्यता, पूर्वीय चिन्तन, हाम्रो पूर्वीय जुन विचारको ज्ञानको श्रृङ्खला छ, यो श्रृङ्खला चाहिँ यो चिन्तनमै आधारित छ, ध्यानमै आधारित छ भन्ने कुरामा कुनै दुविधा रहेन। चारैतिर एकदमै ठुलो चाहिँ विज्ञान पढेर आउनुभएको व्यक्ति खप्तड बाबा, खप्तडमा आएर मात्रै त्यहाँ बसेर 50 वर्ष उहाँले दाइले भन्नुभयो, 50 वर्ष बसेर खप्तड बाबा बन्नुभयो। खप्तड बाबा 50 वर्ष त्यहाँ बस्दा मलाई लाग्छ उहाँका साथीहरू बाजुरामै पर्छ, त्यो 4 जिल्लाको कतिजना पुग्नु भयो होला, 4 जिल्लाको शिर जस्तो छ खप्तड, बझाङ, बाजुरा, अछाम र डोटी, 4 जिल्लाको शिर जस्तो छ, त्यहाँ माथि बस्नुभयो। बाजुराकै भाग बढी पर्छ र बाजुराबाट मान्छेहरूले भैँसी लिएर जाने, लेकमा भैँसी लिएर जाने, त्यो पनि जाडो याममा सम्भव हुँदैन, गर्मी याममा भैँसी लिएर जाने शीतल ठाउँ हो त्यो माथि। मलाई लाग्छ अधिकांश समय उहाँको गोठालाहरूसँग सम्पर्क भयो होला, भेटघाट भयो होला। अन्तर्क्रियाकै कुरा गर्ने हो भने गोठालाहरूसँग सम्पर्क भयो होला। यदा कदा मानिसहरू त्यो बाटो हिँड्दै गर्दा त्यो हिँड्न त्यति सहज बाटो पनि होइन। खप्तडको बाटो जाउँ न त यसपटक जोखिम मोलेरै भए पनि जङ्गल छ, जनावरहरू छन्, चिसो छ, जाउँ न त भनेर जाने मान्छे जाँदाखेरि यदा कदा चाहिँ जाने बाटो। राजा जान थाल्नुभयो, राजा त पछि खप्तड बाबा खप्तड बाबा भइसकेपछि जान थाल्नुभयो। खप्तड बाबा हुनुभन्दा पहिले त त्यहाँ गोठालाहरू जान्थे, भैँसी जान्थे, अनि यदा कदा चाहिँ यो बाटो चाहिँ जाउँ न त यसपटक भनेर अधिकांश स्थानीय मान्छे अरू केही टाढाका मान्छे जान्थे। त्यहाँ त कुनै लाइब्रेरी पनि थिएन, कुनै पुस्तकालय त थिएन, ठुला विद्वानहरूसँग उहाँको सत्सङ्ग पनि थिएन। तर पनि उहाँले त्यस्ता चिन्तन निकाल्नुभयो कि नौनी जस्तो चिन्तन निकाल्नुभयो, त्यसका पछाडिको कारण के हो त? त्यसका पछाडिको कारण चाहिँ चिन्तन नै हो। यो चिन्तनकै बाटोबाट चेतना निर्माण गर्ने, चिन्तनकै बाटोबाट विचार निर्माण गर्ने यो परम्परा कसको हो भन्दा हाम्रो पूर्वीहरूको परम्परा हो, हाम्रो पूर्वीय सभ्यता हो। त्यसैले अहिले हामी, म आफैलाई पनि म बेला बेलामा याद गर्छु, यो मोबाइल अलिक पर राखौँ न भन्छु, अझ नजिक तानिहाल्छु, मोबाइल चलाइहाल्छु, मोबाइल हेरिहाल्छु। यो मोबाइल गलत होइन, यसको विकासको मैले विरोध गरेको होइन, तर यो जसरी हामी डिजिटलाइज बन्दैछौँ त्यसले गर्दा हाम्रो चिन्तनको जुन सम्भावना चाहिँ अनन्त सम्भावना छ, त्यसमाथि हामी निरन्तर त्यसलाई ड्यामेज गरिरहेका छौँ। त्यस कारणले पनि हामी फेरि फर्केर चिन्तनको बाटोमा, साधनाको बाटोमा विचार निर्माण, म आफैबाट विचार निर्माण हुन सक्छ, म भित्रैबाट विचार निर्माण हुन सक्छ। ऋषि महर्षिहरू जसले चाहिँ ठुलो तपस्या गरे, साधना गरे, केही छैन उनीहरूसँग स्रोत सामग्री भन्ने छैन। हामी रेफरेन्स बुक्सहरू तल राख्छौँ र माथि थेसिसहरू तयार गर्छौँ, कुनै रेफरेन्स बुक छैन उहाँहरूसँग, ऋषि महर्षिसँग।
तर पनि उहाँहरूले चाहिँ यस्तो विचार दिनुभयो कि आजसम्म अकाट्य विचार छ। पाश्चात्यकै कुरा गर्ने हो भने पनि एरिस्टोटललाई अथवा प्लेटोलाई काट्ने कुनै राजनीतिक मानिस, राजनीतिक विचारक अहिलेसम्म जन्मेको छैन। कोही राजनीतिक विचारकले त्यसमा थपथाप गर्यो भने उहाँहरूलाई टेकेर मात्रै थपथाप गर्ने हो। प्लेटोमाथि टेकेर थपथाप गरेर चाहिँ कोही नयाँ राजनीतिक विचारक बन्ने हो, अरस्तुमाथि टेकेर नयाँ राजनीतिक विचारक बन्ने हो। त्यसैले मानव सभ्यताले, मैले भन्दा भन्दै लामो भनिहालेँ, मानव सभ्यताले अब त्यतापट्टि चाहिँ पुनर्जागृत हुनुपर्ने, पुनर्जागरण हुनुपर्ने मैले यो अवस्था देख्छु। त्यसका लागि मुकुन्द दाईहरू, अहिले पछिल्लो पुस्ता नवराज दाई लगायत धेरै विद्वानहरू यहाँ हुनुहुन्छ। हामीले केही मिलिरहेको छैन। यदुनाथ खनाल मैले सधैँ नाम लिन्छु, यदुनाथ खनाल बीपीलाई पनि चाहिने, राजा महेन्द्रलाई पनि चाहिने, किनकि संस्कृतमा पनि अब्बल त्यत्तिकै, अङ्ग्रेजीमा पनि त्यत्तिकै अब्बल। सेक्सपियर पनि पढ्नु भएको छ मुकुन्द दाईले, कुमार सम्भवका रघुवंश पनि पढ्नु भएको छ मुकुन्द दाईले। यदुनाथ खनाल त्यस्तै हुनुहुन्थ्यो। अरू थुप्रै नामहरू मैले अहिले नाम नलिउँ, ज्ञानचन्द्र आचार्य, कृष्ण ज्ञावली पछि सचिव हुनुभयो, नवराज दाईहरू यहाँ हुनुहुन्छ। यो दुइटै यहाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ। यो दुइटै संस्कृत पनि पढ्ने र अङ्ग्रेजी पनि पढ्ने, त्यसलाई तुलनात्मक रूपमा पनि अध्ययन गर्ने, दुइटै जान्ने, दुइटैमा कमान्ड राख्ने मान्छेलाई दुनियाँको कुनै धरतीको कुनै कुनामा पनि पछाडि पर्नु पर्दैन। यो चाहिँ म विश्वासका साथ भन्न सक्छु, कुनै कुनामा। म यसपटक चाहिँ आफ्नै इच्छाले आइटिभी बर्लिन भनेर चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको एउटा पर्यटन सम्मेलन, ठुलो सम्मेलनमा म त्यहाँ पुगेको थिएँ। मेरो आफ्नै इच्छाले म हाइडलबर्ग युनिभर्सिटी पुगेँ। त्यहाँ हाम्रो डाक्टर रामरी तिमिल्सिना, राजन खतिवडा लगायत भाइहरू हुनुहुन्छ, निराजन काफ्लेको चाहिँ श्रीमती त्यहाँ अहिले पिएचडी गर्दै हुनुहुन्थ्यो। उहाँ गुरुकुलमा पढेको नानी, गुरुकुलमा पढेको, गुरुकुलमा पढुन्जेलसम्म एबिसिडी पनि उहाँलाई आउँदैन थियो। अहिले जर्मनको हाइडलबर्ग विश्वविद्यालयमा उहाँ पिएचडी गर्दै हुनुहुन्छ। पछि सिक्नुभयो अङ्ग्रेजी। म त्यहाँ पुगेँ। त्यो विश्वविद्यालय 1386मा स्थापना भएको, करिब 700 वर्ष पुरानो विश्वविद्यालय रहेछ। त्यहाँ हाम्रो संस्कृत पढाइ हुन्छ, त्यो पनि यस्तो गहिरो गरी पढाइ हुन्छ कि एसियन लाइब्रेरी भनेर छुट्टै लाइब्रेरी छ। त्यो लाइब्रेरीमा हामी छिर्यौँ, अन्डरग्राउन्ड 4 तला तल गएपछि त्यो लाइब्रेरीभित्र चाहिँ गुलजार लाइब्रेरी छ, विशाल लाइब्रेरी छ, हामीसँग नभएका सामग्रीहरू त्यहाँ छन्, हाम्रा अभिलेखहरू त्यहाँ सङ्कलित छन्। आज दुनियाँले के बुझिसक्यो भने यही कुरा बुझिसक्यो, संस्कृत र चाहिँ अङ्ग्रेजी, पूर्वीय र पाश्चात्य दर्शन, ज्ञान, भाषा, यो सबै बुझिसक्यो। यसलाई उजागर गर्ने सन्दर्भमा काहीँ हाम्रो कमी कमजोरी छ, हाम्रो विश्वविद्यालयको पनि कमी कमजोरी छ, हामीहरूको पनि कमी कमजोरी छ। म मुकुन्द दाईलाई हेर्छु, मुकुन्द दाई चाहिँ यदुनाथ खनालहरू जस्तै किन प्रकट ढङ्गले बाहिर आउनु भएन, प्रकाशमा किन आइरहनु भएको छैन, मलाई त्यो बेला बेलामा लागिरहन्छ। मैले त्यसमा थप छलफल गर्न पाउँदिनँ। संस्कृत पनि लेख्नुहुन्छ, बोल्नुहुन्छ, पढ्नुहुन्छ, जान्नुहुन्छ, सुन्नुहुन्छ, सुनाउनुहुन्छ, ठ्याक्कै त्यसै गरी अङ्ग्रेजी पनि सुनाउनुहुन्छ, जान्नुहुन्छ, लेख्नुहुन्छ, बोल्नुहुन्छ। अनि हामीले किन पछाडि पर्ने? त्यसैले जसरी कृष्ण कँडेलले इन्द्रेणीका माध्यमबाट नेपालको लोक सङ्गीतलाई चलायमान बनाउनु भएको छ, प्रकाशमा आउनुभएको छ। सुरुमा उहाँलाई कृष्ण कँडेललाई पनि कसैले ध्यान दिएको थिएन होला, इन्द्रेणीलाई पनि ध्यान दिएको थिएन होला, तर आज एउटा ब्रान्ड बनेको छ। यो के पनि रहेछ भने मसँग भएको ज्ञान क्षमतालाई मैले प्रकाशमा ल्याइन, मानिसहरूको ध्यानाकर्षण गराइन, धेरै मानिसहरूले चासो राखेनन्, धेरै मान्छे आएनन्, बुझेनन्, सुनेनन्, थाहा पाएनन् भने त्यो त्यत्तिकै खेर जान्छ। त्यसैले यो संस्कृत मावि यो ठाउँमा आउँदा मैले भने म आफू आफ्नो विगततिर फर्किँदाखेरि मैले अहिले काहीँ केही गल्ती गर्दैछु भन्दै गर्दा पनि यहाँ आएँ, म 15-15 दिनमा यहाँ आएँ, एक महिनामा आएँ, 6 महिनामा आएँ भने मैले मेरो विगतलाई सम्झेर, मेरो धरातललाई सम्झेर म धरातल बिर्सिनँ भन्ने कुराको म चाहिँ एउटा ममा नयाँ सङ्कल्प निर्माण हुने गर्छ। वाल्मीकिमा जाउँ, यहाँ आउँ, तीनधारा छात्रावासमा जाउँ गर्छ। म त्यस कारणले यहाँ उभिएर हामीले एउटा नयाँ अभियानको थालनी गरौँ, पुनर्जागरण अभियानको थालनी गरौँ, जागृतिको अभियानको थालनी गरौँ। देशैभर अहिले गुरुकुलहरू स्थापना भएका छन्, सञ्चालन भएका छन्। गुरुकुल स्थापनाको पनि एउटा जागरण जागृति आएको छ। त्यसले हामीलाई अध्यात्मतिर लिएर जाने, ज्ञानतिर लिएर जाने। ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ, बालकृष्ण समले भन्नुभएको छ। यो कति दार्शनिक कुरा छ। ज्ञानले सन्तोषको कुरा गर्दो रहेछ, ज्ञानले आत्मसन्तोषको कुरा गर्दो रहेछ।
विज्ञानले पनि राम्रै गर्छ, विज्ञानले नराम्रो गर्छ भनेको होइन, तर आत्मसन्तोषका साथमा विज्ञानले मानिसलाई अलि बढी महत्त्वाकांक्षी पनि बनाइदिएको छ, जुन महत्त्वाकांक्षाको प्राप्तिका लागि मान्छेले कतै ज्ञानको बाटो भुल्छ कि भन्ने खतरा पनि सँगसँगै हुन्छ। त्यसैले सम्भवतः विज्ञान रोएर मर्दछ भनेर उहाँले सङ्केत गर्नुभएको। त्यसैले यो ज्ञानको बाटोमा हाम्रो यो ठाउँ, हाम्रो यो सर्कल, हाम्रो चाहिँ दौतरीहरू, हामी जे छौँ, हाम्रो समुदाय, यो समुदायले सोच्नुपर्छ भन्ने ठान्छु म। गोविन्द भाइले जे प्रयत्न गर्नुभएको छ यो उत्प्रेरणाका लागि छ, भाइ बहिनीहरूको उत्प्रेरणाका लागि छ। त्यस्तै योगदान गर्नुभएको समाज, म पनि कोही बिरामी एकदम आपद विपद पऱ्यो भने म कृष्ण कणेलजीलाई सम्झिन्छु, त्यहाँ केही गर्न सकिन्छ कि भनेर सम्झिने गर्छु। बेला बेलामा उहाँले धेरै मान्छेलाई सहयोग पुर्याउनु भएको छ। त्यो भनेको सानो तागत होइन। अनि मैले अघि उहाँलाई भन्दै थिएँ, तपाईँ बलराम दाहालले यहाँ कविता भन्दै गर्दा निस्केका शब्दहरू, यस्ता शब्द मलाई पनि आएदेखि गीतमा कसरी मिसाउँथेँ भन्ने परिरह होला तपाईँलाई भनेर म भन्दै थिएँ। उहाँले जे छ आफ्नो झर्रो नेपाली, हाम्रो आफ्नो लोकल नेपाली, त्यसलाई प्रकाशमा ल्याउनु भएको छ। त्यस्तै म आग्रह गर्न चाहन्छु गोविन्द भाइ लगायत उहाँको परिवार, यसमा योगदान गर्नुहुने भाइहरू सबैलाई धन्यवाद समेत दिँदै हामीले यो ज्ञानको बाटोमा, विचारको बाटोमा, खप्तड बाबाले देखाएकै विचारको बाटोमा भौतिक दुनियाँ जरुरी छ। भौतिक यो नभए कार्यक्रम गर्न हामीलाई अप्ठ्यारो हुन्थ्यो, तर यो भौतिकताभित्र हामीले विचारलाई जुन प्रधानता दिनुपर्ने हाम्रो चेत र चेतना हो, त्यो चेत र चेतनालाई उजागर गर्ने, जागृत गर्ने काममा अगाडि बढौँ। यो मेसोमा मैले यो कुरा आग्रह गर्न पाएँ। सबैलाई धन्यवाद दिन चाहेँ। मलाई सम्मान गर्न चाहिँ अलि ढिलो गर्नुपर्छ, यो उमेरमा सम्मान गर्न हुँदैन, हामीलाई सङ्कल्प गर्न लाउनुपर्छ भने मैले गोविन्द भाइलाई होइन गर्नुपर्छ भन्न थाल्नुभयो र उहाँले तयार गरिसक्नु भएको रहेछ। हामीलाई त सङ्कल्प गराउने उमेर हो, सङ्कल्प गऱ्यौँ र राम्रो गरियो भने त सम्मान त त्यो पछि त्यो उत्तरार्धमा प्राप्त गर्ने कुरा हो। सम्मान गर्न हामीलाई हतारिन हुँदैन पनि भने मैले, तर उहाँले जुन सदिच्छा राख्नुभयो त्यसका लागि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।